मैले छुटाएर कसैका बुढाबुढी छुट्ने, त तेरो आमाले छुटाएर तेरा बुढाबुढी छुट्ने भन्ने हुँदैन यहाँ। विचार गर, काहीँ नल्याएर फेरि यस्तो त्यस्तो त्यस्तो सहँदैन त्यो कुरा। आइज त टेबल टक गर्न सक्छस्, तेरो औकात छ भने मेरो अगाडि आ, यहाँ चाहिँ नभुक्नेहरू। फर एक्जाम्पल भनेको मेरो हस्बेन्ड किन चाहियो? देखिसकेको छस् त, तँलाई देखाएको छ त, तेरो आमाले तेरो बाउले देखाएको छ त 10-10वटा हस्बेन्ड भनेर, त्यसकै आन्सर मागिरहेको छु नि म। के भयो म नराम्रो भएँ, म जिउन कला सिकेको छु, के भयो म नराम्रो, कोसँग राम्रो भएँ म राम्रो हुने, नराम्रो भए नराम्रो हुने, के गर्छस् तैँले? तेरो आमा राम्री बनोस्, तेरो बुढी राम्रो बनोस्, मलाई राम्री नराम्री भन्नुमा तेरो केही पनि अधिकार छैन, बुझिस् फेके? किन नगर्ने त उता जान, मलाई ब्लक गर्दै त आफ्नो बाटो लाग्न किन नगर्ने? त आएर सुन्छस् किन? तँलाई बोलाएको मैले आइज भनेर यहाँ। हेलो सिस, के छ खबर? ठिक छ हजुर, खबर के छ? सही कुरा गरे पनि नपचेर आत्मदाह गरेर मर्न जा। Thank you, thank you Bina sis. केही फरक पर्दैन होइन, हामीलाई जेलस गरून् जेसुकै गरून्, म आफ्नो जिउने हो, हजुरहरूले मलाई जे भने पनि होइन हजुर भनेर म हजुरको ढोकामा आउने होइन। अनि रह्यो कुरा, ओहो मैले यस्तो पाएन उस्तो पाएन भनेर मैले दुनियाँ गरेको पनि छैन, केही पनि छैन। मात्र जिन्दगीको यस्तो यस्तो हुन्छ है, जिन्दगीमा यति धेरै कुराहरू आउँछन्, त्यो कुरालाई चाहिँ ट्याकल गर्न सक्यो भने जिएर दुई दिनको जिन्दगी जिउनुपर्छ, ट्याकल गर्न सकेन भने मान्छे मर्छ भनेर त्यो कुरा गर्दाखेरि कस्तो गाली हो त यो? के कारणले गाली हो त यो? रिजन चाहिँ हो चाहिँ के? कसको नोकरले यतिसम्म गर्दैछ, कसको नोकर बसेर यस्तो कुरा गर्दैछ, म प्रति किन यस्तो दुश्मनाइ गर्नुहुन्छ भनेर मात्रै अहिले रिप्लाई दिएको मैले चाहिँ। के खाइदिएको छु मैले ती फेकेहरूको? फेके पनि होइन, ओरिजिनल हुन् कि फेके हुन्, मान्छे त मान्छे हो नि। तेरो रोजीरोटी सक्यो होला, मेरो रोजीरोटी कहिले पनि सकिन्न फेकेहरू। सोसियल मिडियामै गर्छु, तँलाई गाह्रो भयो सोसियल मिडियामै मलाई नङ्ग्याउँदा तँलाई सही भयो, त हेरेर बसिस्। अहिले चाहिँ सोसियल मिडिया भन्छस्, मेरो लागि चाहिँ सोसियल मिडिया होइन, अरूको लागि चाहिँ सोसियल मिडियामा अलाउड छ, मेरो लागि पनि छ। जतिको लागि अरूको लागि युज छ, मेरो लागि पनि त्यति नै छ। एउटा मर्यादा कायम राखेर सोसियल मिडियाको मापदण्ड युज गर्ने महिलामा म पनि पर्छु, बुझिस्? मलाई सोसियल मिडियाबाट नङ्ग्याउँदा त हेरेर बसिस्, अनि मैले सोसियल मिडियाबाट जवाब दिँदा तँलाई गाह्रो भयो। कति सजिलै बोल्न सक्छस् है फेके। के गर्छस् त? मैले 10वटा गरेँ नि मेरो इच्छा होला, गर्छस् के? ल्याएर आन त, मेरो 10वटा बुढा लिएर आ त भनिरहेको छु त। के गर्छस् त? मेरो 10वटा बुढा छ, गर्छस् के? छैन भन्छु, छ भन्छु। ल छैन भन्नुभन्दा छ भन्छु, छ छैन समयले बताउनेछ, समयमा हुनेछ यसको डिसिजन पनि, तर छ मसँग। ल गर्छस् के? ल गर्छस् के? ल भन् ल। अब त्यसपछि जस्तो आफ्नो आमा त्यस्तै अरूको आमा नसोच ल, शब्द बोलिरहेछस् नि तर त्यो शब्द मलाई उच्चारण गर्न आउँदैन, त्यो चाहिँ नसोच ल। लाज भए पो, लाजै छैन, के गर्छस् त? तँहरूलाई त गाह्रो भएको होला, तँहरूलाई त रियल कुरा आयो भने त झुन्डेर मरेर आत्मदाह गर्छस् होला है। छि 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 छि, तैँले त मुख नदेखाए नि हुन्छ, थाहा छ? आएको छस् नि भुक्दै अहिले। ल के छ खबर अनि हजुरहरूको के गर्दै हुनुहुन्छ? अब त म त ठ्याक्कै 11 बजे चाहिँ लाइभ एन्ड गर्छु ल, अनि भ्यायो भने 2 बजेसम्म, 2 बजेतिर बस्छु होला, सायद 2 बजेसम्म त आइसक्छु होला। चाहिँदैन मलाई लाइन साइन नदिनु है, राम्रो बोलिदिनुहोस्, राम्रो कमेन्ट गर्नुहोस्। कसैको लाइनको लागि कसैलाई भिख माग्नलाई टिकटकमा आएको होइन है। एनिवे म चाहिँ तिम्रो लाइन तिमी नै राख। Thank you, thank you Gracy कहाँ हुनुहुन्छ दी? म घरमै छु अहिले। Ignore negative comment. Ignore त गरेको, तर त्यो जवाब दिन मन लाग्थ्यो कि त्यही मान्छे इनबक्स आएर भुकेको हुन्छ, ब्लक गर्यो फेरि बनायो अर्को है। Thank you Diksha sis. अनि त्यही मान्छे यता आएर फेरि हजुरहरूसम्म बोलिरहेको हुन्छु, अनि त्यसपछि यहीँ आएर हाम्रो टिकटकलाई चाहिँ धम्ल्याउँछ है। Thank you Gracy sis. अनि त्यही मान्छे विभिन्न ठाउँमा जता मैले भिडियो हाल्यो त्यता नेगेटिभ कमेन्ट गर्छ है। अनि उसलाई चाहिँ जवाब दिएको माइन्ड नगर्नु होला, किनकि मान्छेलाई के हुन्छ भने सुरुमा चाहिँ मान्छेलाई चाहिँ त्यो मलाई चाहिँ कस्तो आउँछ भने मलाई लोलोपोतो लाउनु पनि आउँदैन, म छु जे छु रियलमै कुरा गरेको हुन्छु, मलाई केही कुराको आवश्यक पनि छैन, म कुनै कुरा मागी खानलाई यहाँ आएको पनि होइन, म सानो व्यवसायी हुँ, सानो काम गरेर आएको छु, सानो एउटा सानो लोगो राखेर एउटा सानो रुममा अनलाइन स्टोर खोलेर खाइरहेको छु म चाहिँ। मलाई चाहिँ उसले विभिन्न आरोप लाउँदाखेरि चाहिँ त्यो व्यक्तिलाई सामाजिक सञ्जालमा चाहिँ भनिनस् भनेर भन्न नसक्ने, आएर चाहिँ सामाजिक सञ्जालमा बोल्छस् भनेपछि कतिसम्मको म माथि दबाब ल्याउन खोज्छ त्यो व्यक्तिले भनेर मैले जवाब मात्रै दिएको, हजुरहरूले माइन्ड नगर्सेला है। हो नि, हजुरलाई हेर्दा त रिस उठ्छ, म भोग्नेलाई कस्तो भएको होला भन्नुहोस् न। जुन व्यक्तिबाट अहिले म पीडित छ नि, त्यो व्यक्ति अर्को जुनीमा त्यो व्यक्तिको घरमा परोस् के, यति मात्र दिन्छु उसलाई आशीर्वाद, म चाहिँ अरू केही पनि दिन्न, बस यति हो कि मेरो भगवान्सँग यो जुनीमा मेरो प्रार्थना, जुन व्यक्तिले मलाई अहिले यो जिन्दगी बनाएको छ नि त्यो व्यक्ति चाहिँ त्यो व्यक्तिको घरमा परोस् कि, जुन व्यक्ति अहिले मलाई त्यो व्यक्तिको कुरा सुनेर अहिले चाहिँ गाली गलोज गर्नुहुन्छ नि त्यो व्यक्तिको घरमा गएर त्यो व्यक्तिको घर नर्क होस् कि, जसरी मेरो घर नर्क भएको नि। ए दुनियाँ देख्यो, बकवास कुराहरू देख्यो, खुसी भयो, हुटिङ गर्यो, अर्काको रियल कुरा गर्दा कति गाह्रो भएको पचाउन चाहिँ, त्यो चाहिँ चित्त दुखेको हो कि अरू केही पनि होइन कि। त्यसैलाई परोस्, त्यसकै घरको आमा बनोस् त्यो व्यक्ति, त्यसकै घरको कुनै केही बनोस्, मलाई सरोकार छैन, म चाहिँ त्यही सराप दिन्छु, अरू केही पनि दिन्न। भगवान्सँग यति प्रार्थना गर्छु कि जुन व्यक्तिले मलाई अहिले प्रताडित बनाएको नि त्यो व्यक्ति चाहिँ त्यही व्यक्तिको घरमा बसोस्, जुन व्यक्तिले उसलाई सपोर्ट गरेर आत्मदाह समेत गर्छु भन्छ नि त्यही व्यक्तिको घरमा परोस्, यति नै भन्ने हो म चाहिँ। हो नि अस्मिता सिस, किनभने भोग्नेलाई पो थाहा हुन्छ, नबोल्दा नबोल्दै कसैको बारेमा टिका टिप्पणी नगरौँ भन्दा भन्दै एउटा हिडन व्यक्तिले गर्दा यहाँसम्म जिन्दगी प्रताडित बनाउँदा बनाउँदै चुप लागेर बस्दाखेरि आज मेरो जिन्दगी यो हुँदाखेरि म चुप लागेर बसौँला त। अब नचिन्नु हजुरहरूले मलाई राम्ररी पनि चिन्नु भएको होला, नराम्ररी पनि चिन्नु भएको होला, तर मैले त प्रस्ट्याउनै पर्छ, जेसुकै होस्। कसैलाई मानहानि गर्ने कुरा गरेन, जसले जस्तो रिप्लाई गरेको हुन्छ, जसले मेरो विषयमा टिका टिप्पणी गरेको हुन्छ म त्यही रिप्लाई गर्छु। यो पनि उता राखिदेऊ न, उतै उतै प्याक गरिदियो हुन्छ है। के के गरे कसो गरे तेरो सोध्नेलाई सोध। हिजो आएका कोही मान्छेलाई घरका कुरा थाहा नभएका मान्छेका बकवास कुरा गरेर ह्याएर पछि त तिमीलाई पच्छ, मेरो रियल कहानी त कहाँ पच्छ त? फिल्मको त्यो कतैबाट टपक्क ल्याएर कसैको कहानी बोलेको होइन, आफ्नो कहानी बोल्दाखेरि अहिले अपच भएर मैले गाली खानुपर्ने, खाँदिनँ त जस्तो गाली आइज न मेरो अगाडि फेस हुन पऱ्यो। Thank you मोनासिस। के को बिलौना हो? तिम्रो मम्मीको बिलौना हो ल भाइ, सुनेनौ बिलौना? बिलौना शब्द चयन गर न भाइ, बिलौना केलाई भन्छ? हामी त बिलौना त अर्कै कुरालाई भन्छ, हामी त यहाँ त सल्लाह गर्दैछौँ अनि के अरे यस्तो यस्तो भन्यो भनेर एउटा के पोख्दैछौँ, तँलाई बिलौना लाग्यो भाइ। कस्तो मान्छे, शब्द चयन गर के भाइ, यतिजनाको अगाडि चाहिँ अलि राम्रो बन्न, अलि स्मार्ट बन्न खोज्छौ भने स्मार्ट शब्दको चयन गर ल भाइ, तिमीलाई सुझाव मेरो। म त गर्मी छ नि त, अनि गर्मीमा खानु पर्दैन चिसो हावा हो नि बुढा सैनी सिस। मेरो चारैवटा भयो भने के भयो? तेरो बाउ खोसेको छैन होला, तेरो दाइ खोसेको छैन होला, तेरो छोरा खोसेको छैन होला, मैले के भयो ल के गर्छस्? कि तेरो छोरा हो भने केही हार्म्स परेको छ तँलाई? तिन चारवटा भन्दैछस्, को होस् न? के के भयो मेरो चारवटा भयो ल, कसैको हस्बेन्ड, तेरो हस्बेन्ड खोजेको छैन होला, तेरो बाउ खोसेको छैन होला, तेरो छोरा खोसेको छैन होला, तेरो काका खोसेको छैन होला, तेरो हजुरबा खोसेको छैन होला, ल भन्न त अब के चाहियो अरू आन्सर, ल भन् त। कोही छ भने आइज न, यहाँ आन, मेरो यस्तो खोसिस् भनेर ल आइज त। कोही मर्द छस् भने, मर्दको छोरा या मर्दको छोरी छस् भने ल आइज, यो व्यक्तिसँग यस्तो भन्न आइज न। त्यो फेक काम गरेर त्यो दुनियाँ रिलमा घुमाउने काम नगर के, बिचराहरूको पनि घरमा इज्जत छ। मैले खिच्छु फोटो म त हेर, किनभने अहिले मात्रै होइन पहिलादेखि नै फोटो खिच्ने भिडियोहरू बनाउने के भयो त सोसियल मिडियाको जमानामा खिच्न रहर हुन्छ त दुनियाँ दाजुभाइहरूसँग। घुमान ती फोटोहरू कति घुमाउँछस् घुमान, केही फरक पर्दैन मलाई। कि तेरो दाजुभाइ कोही खोसेको छ भने झन् कि तेरो बुढो खोसेको छ भने चाहिँ आइज मसँग ट्याकल गर्न। मेरो बुढो खोसिस्, यस्तो यस्तो भयो, मलाई यस्तो हार्म भयो तेरो कारणले भन्ने कोही व्यक्ति हुनुहुन्छ भने ल आउनुहोस्, म च्यालेन्ज खुल्लो पनि च्यालेन्ज गर्छु यो कुरामा चाहिँ। नचाहिँदो नचाहिँदो कुरा गरेर खालि इमेज क्यारेक्टरमाथि लियो कुरा अनि त्यही कुरालाई उ गर्यो कि क्यारेक्टर डाउन गर्यो भन्दैमा हुँदै नभएको कुरालाई सहेर बस्ने महिला हो म, होइन नि भाइ। भन्, प्रष्ट भन्, मेरो काका थियो, मेरो ससुरा थियो, मेरो बाउ थियो, मेरो छोरा थियो, मेरो यस्तो थियो भन्, अनि कुरा गर्छु म। कति त्यो भन्न सजिलो छ भाइ, प्रस्ट्याउन गाह्रो छ नि भाइ। तैँले त जे बोलिदिँदा पनि हुन्छ, तर ठाउँमा पुग्छस् नि त्यो दिन प्रस्ट्याउन सक्छ कि सक्दैन समयले बताउँछ के, त्यो समय आउँछ के, वेट एन्ड सी के। म त किन बोलिरहेको तँहरूलाई थोरै हिङ्स पनि किन दिउँ भनेर दिएको छैन कि तँ फेकेहरूलाई। हस् हस् हस्, होइन त्यहाँ थर्ड हस्बेन्ड रे अनि त्यस्तो यस्तो भन्दाखेरि रिप्लाई गरेको हो नि। नरुनु होला ल है, त्यो पोडकास्ट भनेको यस्तो हो कि त्यो सिटमा गएपछि अनि पुराना कुराहरू आफूले भोगेका कुराहरू आउँदाखेरि चाहिँ रुन मन लाग्छ। त्यो सिटै त्यस्तै रहेछ कि मलाई पनि कस्तो घमण्ड थियो भने अनि म त रुदिनँ होला, के रुने अब सिद्धिसकेको कुरामा अब क्लियर गर्छु कुरा अनि फर्किन्छु भनेर गएको हो नि त म त।